ढुङ्गा लान्छ अब। के तेरो लास? बोल्न दे, बोल्न दे, तिनीहरूलाई जति बोल्न दिन्छ तिनीहरूले जन्माएको होइन। मेरो छोरी मैले जन्माएको, मसित राखेको, मेरो फैसलाले चल्न पर्छ। के तिनीहरू बोलेर पाइन्छ? तिनीहरूले भित्रभित्र घुस खाएर पाइन्छ? मेरो छोरीको ज्यानले मेरो मनमा, मेरो म एउटा आमा, बच्चाको आमा, सबैको बच्चाको आमाले, सबैको बच्चाको बाउले मेरो ठाउँमा बसेर हेर्नु आफ्नो छोरा सन्तान गुमाउँदा कस्तो हुन्छ भनेर। नसकोस्, मैले दुःख गर्न परोस्, जागिर पनि चाहिएको छैन मलाई। मलाई चाहियो कि यो सर म्याडम, यो भागको सर म्याडम, यो स्कुलको समिति सबलाई सजाय हुनैपर्छ, कारवाही हुनैपर्छ। मलाई अरू केही पनि चाहिएको छैन, नत्र मेरो छोरीको आत्माले शान्ति पाउन्न। मैले आजसम्म न त के मेरो छोरीको लास देख्छ न के देख्छ, केही पनि देखेको छैन क्या मैले मेरो छोरीको। मैले हिजो जस्ता तस्तै मेरो छोरी, मम्मी म त स्कुल जान्छ, मैले गेममा जितेछ मम्मी, म नाच्ने होइन, म आउट ड्रेस लगाएर जान्छु मम्मी, म नाच्ने होइन, मैले मेडल जितेछ, मेडल लिएर आउँछु मम्मी, म टिका लगाएर आउँछु है भने। अनि मैले भने ल ल भने, एकचोटि दिदीलाई फोन गर्नु न भने, आफ्नो दिदीलाई फोन गर्न पठाएँ। म फेरि हतार भएको, म नानी म आज ढिलो भयो, म ढिलो भयो, भोलि क्या भरे म आएपछि 5 बजे भरे म आइपुग्छ, भरे म आएपछि फोन गर होइन। हस् जेसम्म मलाई फोन दिनु आयो, मैले दिदीलाई सुनाउनु परेछ, दिदी मैले यस्तो जित्यो भनेर भनेको थिएँ। मेरो छोरी कति खुसी भएर नाच्नु।
रुने होइन, झन् नगर्ने होइन, रुने होइन, रुने होइन, रुने होइन, रुने होइन, रुने होइन, कमजोरी हुन्छ, रुने होइन, नरु नरु नरु, रुने होइन।
के भने एउटै कुरा हुनु पर्यो, फेरि त्यहाँ फेरि माथि दुईटा कुरा भएको, बाउको अर्कै आमा। मलाई पैसा चाहिएको छैन, कि त मेरो छोरी चाहियो कि त मेरो छोरीको लागि न्याय चाहियो। यो सरहरूलाई, यो समितिलाई मेरो
जस्तो भयो कि
पानी खोइ, पानी
पानी दिएन, यो पानी बोक्नु
मनिषा त्यसो नआउनु भनेको नि आजलाई।
यस्तो भएको कारणले
त्यसो नसोच है, झन् साह्रो टिक्ने न झन् दिया दिया फेरि।
त्यसले कुटेको भन्छ हो कि
किन नबोल? सबजना चुप चुप लाएर बस्नु भएको, किन राखिराख्नु भएको छ त्यो मान्छेहरूलाई? छिटो बोलाउन सक्नुहुन्न? हजुर हाम्रो त छोरा, हाम्रो छोरी जाँदाखेरि मानेको माने छोरा छोड्नुहुन्छ अरे, हामी त जाम नगरे अरूको बच्चा केही हुन्न यहाँ भोलि गएर।
हुन्छ हुन्छ,
किन चुप लाएर बस्नु भएको?
कोही हुन्न यार, कोही बोलेको छैन, कोही छैन यहाँ, सब एकपट्टि
सबै पढाउनु पनि नगर्नु। के हामी गरिबले न्याय नपाउने? किन आएको यहाँ हजुर, किन आएको हो?
न्याय पाउने
ए नबोल्ने भए किन आएको? सबजना फर्किनु, नबोल्ने भए किन आएको? कसैको छोराछोरी यो स्कुलमा पढेको छैन फर्किनु। यो हजुर पनि तिमीसँग मिलोमटो छ भन्नु। सरहरू देखेर डराएको हो? कसले घुस खानु भएको छ? हात उठाउनुहोस्, किन चुप लागेर बस्नु भएको छ?
बसेको आफ्नो बच्चाहरू पढाउने मान्छेहरू पनि हाम्रो त बच्चै छैन।
मैले मात्रै रहेछ यो स्कुलमा बच्चा पढाएको। छैन भनेर हुन्न। हजुरको पनि भोलि नाति हुन सक्छ दिदी, त्यसो नभन्नु।
विद्यार्थी छैन, हजुरको छोराछोरी छैन,
हजुर यहीँको छिमेकी होइन? किन
हामी बोल्न आएको, सुन्न आएको, न्याय खोज्न आएको।
सबैजना एकसाथ बसेर मिलाउने हो कि गुपचुपले त्यसो घुस मिलाउने हो? सबजना घुस हुनपर्छ।
के म एक्लै गएर फोड्न नसक्ने, अनि म एक्लै गएर के गर्ने हो र? त्यत्रोजनालाई तान्न सक्नु परेन। जान्न त सबैजना गएर भड्काइदियो।
खै चाबी लिन्छ त्यहाँ, मैले चाबी लगाइदिन्छु, चाबी लिन्छ, चाबी लिन्छ।
के हामीलाई नि हाम्रो छोराछोरी फोटो खिच्न मन लाग्दैन? हेर्न किन लडेको, छुन किन लडेको?
छोरी बित्दाखेरि बाउलाई चाहिँ
युट्युबमा नहाल्नु भने।
उसलाई चाहिँ सिरियस छ, आउनु भनेर हामीले भन्यौँ।
त्यसो नदिनु भने अरूको किन आउँछ त फेसबुकमा?
उहाँहरूले चाहिँ के
सबै युट्युबमा किन आउँछ त?
भनेर सोद्धाखेरि
अरूको छोराछोरी मरेको र हाम्रो छोराछोरी मरेको एउटै हुन्न त? अरूले चाहिँ सबैले हाल्न पर्ने कि पर्ने, अनि हामीले चाहिँ हाल्न
छोराछोरीहरूलाई, मेरो पनि छोराछोरी छैन, सबैलाई आफ्नो छोराछोरीको माया लाग्दैन।
छिटो हस्पिटल लैजानु भन्ने कुरो भयो। अनि
देख्दै नदेख्ने मान्छेले सुनाउन नसुनाइकन चोटपटक लगाइसक्यो भने त उसले
यहीँबाट
हामीले रोक्दा रोक्दै हामीलाई
मलाई फोटोग्राफ फेसबुक
समितिले हप्ता हप्ता मिटिङ राख्छ। त्यो मिटिङ राख्दाखेरि यो गेटको बारेमा तिनीहरूले भन्न सक्थेन, देखेको थियो होला नि बिग्रेको।
हप्तामा मिटिङ राखेको त्यो नयाँ
के कतिलाई कुनलाई कति तलब दिने, कुनलाई कति खाने, कुनलाई कति घुस खाने भनेर मिटिङ राखेको।
विद्यार्थीहरूको आमा बाउसित माथि पैसा उठाउने भनेर मिटिङ राखेको जस्तो त भयो नि, हो कि होइन भन्नु त? सरकारी स्कुल हो, सरकारबाट पनि तलब खाएकै हुन्छ।
बाउको एउटा माग भन्छ, के के मागेको थियो तिमीहरूले?
मैले त के समिति र के समिति
के भनेको छैन? क्षतिपूर्ण चाहिँदै चाहिन्न।
न्याय
आमाको एउटा माग, बाउको एउटा माग भन्छ।
न्याय पाउनु पर्यो नि त सबैले।
मैले भनेको छ नि त यो स्कुलमा।
हाम्रो पनि छोराछोरी।
कुरा गरौँ भनेको मैले आमाको एउटा माग हुन्छ, बाउको एउटा माग हुन्छ भनेर भन्छु।
अनि आमा बाउको सहमति बिना उठाएर लिएर जाने लास, अनि जस्तो त गरे नि।
छोरी चाहिन्छ भने
मैले भनेको कि त मेरो छोरी चाहिन्छ कि त यो स्कुलको सर म्याडमहरू अनि यो स्कुलको समिति सबलाई कारवाही हुनुपर्छ। कि त मेरो छोरी चाहियो भनेको मैले यति हो भनेको, मैले अरू ठाउँ केही पनि भनेको छैन।
कारबाही हुनुपर्छ भनेर त्यति भनेर झारेको मात्रै
छोरी भनेको तल झारेर रोबरमा कुरा गरौँ भनेको।
छोरी मैले जन्माएको हो, मैले जन्माएको, तिनीहरूले भनेर के आएको हुन्? म यो नौडासँग मान्नै मान्दैन, म अह मान्नै मान्दैन। जति लड्नुपर्छ म भोक भोकैमा पानी मात्रै खाएर भए पनि लड्छु म यो स्कुललाई।
त्यो डर्ने कुरा त होइन, त्यो न्याय राम्रो राम्रोसँग बात गर्नुपर्छ, हामीले कुरा गर्नुपर्छ।
पैसा लिने बेलामा चाहिँ प्रत्येक दिन काटेर बिल बोकेर
त्यो पनि हो एउटा। अर्को कुरो चाहिँ हामी
म अरू ठाउँ कुरा केही पनि सुन्दैन।
आज यति यस्तो भनेर मिलाएर छोड्यो भने पछि हाम्रो
मिल्नेतिर नि जानुपर्छ।
होइन, यसको कुरो के रहेछ भने कुरा बुझ्नुभयो कि होइन?
मर्दा पनि यस्तै गरेर मिलाउँछ भयो। कुरा त बुझ्नु, आत्माले शान्ति पाओस्, शान्ति पाओस्।
आत्माले उसको आत्मा घुमिरहेछ यहीँ। यसले गर्दाखेरि एकपालि यसको चित्त बुझाइदिनुहोस् होइन।
छोरीको पनि आफूले पनि पाउँछ, चित्त बुझाइदिउँ आमाको। त्यस्तै गरेपछि बल्ल सचेत हुन्छ कि यहाँको समिति
म माथि कतै पनि जान्न।
हजुर मामा हो कि को
सबै।
यो स्कुलमा सबको छोराछोरी पढेको
मामा हो हजुर?
मामा मामा हो।
सब अभिभावकले सुन्न पनि पर्छ। म माथि लुकी छिपे म गर्दै गर्दैन, सब यहाँ प्रत्यक्ष सबैले देखी देखी गर्छु म यो।
हामीले कुरो छ नि, हामीले
सबै तल
हामीले रोबरमा बसेर कुरा गरौँ भनेको त हेर्नु, सेफ्टीमा कुरा
समस्या सुन्नु।
छोरी मेरो हो, जन्माएको मैले हो, हुर्काएको मैले हो।
गर्दैछ, हामीलाई नबोलाउनु भयो भने हामी आउँथेनौँ होइन?
छोरी मसँग बसेको, अरू कसैको कुराले मान्दैन म। अरूले फैसला गरेर म मान्दैन।
हो
छोरी मेरो हो, मेरो फैसलामा चल्नुपर्छ जो चले पनि।
ल त्यही भन्नुहोस् राजा, ल जानुहोस् सबै यहीँ झरेर एकचोटि रोबरमा बसेर कुरा गरौँ।
फैसला हुनु पर्यो कि गरेर मात्रै उ गरेर उसले यसो अरे उसो अरे भन्न आएर त कहाँ हुन्छ त नि? सबैले सुन्न परेन। हाम्रो बालबच्चा यहाँ पढेको छैन र कि उसको मात्रै बच्चा पढेको थियो र यहाँ लुकीछुपी गरेर बस्ने?
मात्रै बसिरहेको थियो। त्यो त गर्नै छ कारबाही, तर अहिले चाहिँ हामी त्यसो भन्नुहुन्न, अहिले चाहिँ सहमतिमा जाने।
छोराछोरी गयो भोलि हाम्रो छोराछोरी जान्छ नि, जान्दैन। कसैलाई भरोसा ठुलो छैन नि।
जो पीडित ऊ मात्रै बोले क्या यहाँ।
न्याय पाउँदैन र आज उसको छोरीलाई भयो, भोलि हाम्रो छोराछोरीलाई हुन्छ। त्यस्तै गर्नेहरू जो मरे पनि त्यस्तै को
पैसा तिरेको छ मैले, त्यत्तिकै फेरिमा पढाएको छैन।
उम्,